दुनियाँले करोडौँ कमाइसके, तर तपाईँ अझै पछि हुनुहुन्छ है। हेर्नुहोस्, यस्ता खालका रुख टमाटर 20वटा जति तपाईँ लगाउन सक्नुभयो भने आम्दानीका लागि दोस्रो स्रोत नचाहिन पनि सक्छ। तर राम्रो खालको बोट हुन पर्यो, लामो टिकाउन सक्न पर्यो र अलिकति मजाले प्रशस्त मात्रामा फल्ने खालको यो रुख जस्तै रुख हुन पर्यो है। यो रुखभन्दा फरक खालको रुख भयो भने चाहिँ तपाईँकोमा नफल्न सक्छ, तर योभन्दा उत्कृष्ट खालको रुख भयो भनेदेखि चाहिँ 100% तपाईँले 20 देखि 40वटा यस्ता रुख टमाटरहरू लगाउन सक्नुभयो भनेदेखि तपाईँलाई आम्दानीको दोस्रो स्रोतको रूपमा नचाहिन सक्छ। त्यसैले गर्दा हामीले सबैभन्दा पहिला आम्दानीको स्रोतका लागि विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। रुख टमाटर गर्न सक्नुहुन्छ, अन्य कुरा गर्न सक्नुहुन्छ, तर यो रुख टमाटर कम्तीमा नि 5 देखि 10 वर्षसम्म टिक्ने भएको र एउटै रुखमा फलिराख्ने। यसरी हामीले यहाँ फल पनि देखिरहेका छौँ, यहाँ फुल पनि देखिरहेका छौँ। यसरी पटक पटक हरेक कुरा देख्न सक्ने रुख भनेको रुख टमाटर हो। थप यसको बारेमा हामी नजिकबाट निकालेर हामी देख्न सक्छौँ र एउटा आम्दानीको मुख्य स्रोतको रूपमा हामीले यसलाई अर्थ्याउन सक्छौँ र लिन पनि सक्छौँ। देख्न सक्नुहुन्छ यो रुखमा हामीले यति बेला यहाँ फुल फुलिरहेको यस्तो मजाको फुल देख्न सक्छौँ, एउटा फल देख्न सक्छौँ। यसको भन्नुको अर्थ पटक पटक यही विषयमा किन भिडियो बनाइराखेको भन्ने कुराहरू हुनसक्छ। त्यसमा पनि हामीले यसमा देख्न सक्ने भनेका यस्ता खालका फुल देख्न सक्छौँ र फल देख्न सक्छौँ, फल देख्न सक्छौँ र यसरी हामीले मजाले फल चाहिँ प्रशस्त मात्रामा देख्न सक्छौँ। अब यो बोट नकुइनका लागि यति राम्रो फुल छ, यहाँ चाहिँ फुल फुलिरहेको छ, तर यसको रुखको साइज म देखाउन चाहन्छु। यति ठुलो छ है, हेर्नुहोस् है, एउटै रुखले हेर्नुहोस् यति ठुलो। हेर्नुहोस् यस्ता हाँगा हाँगा यसरी हाँगा आएर विभिन्न साइजका हाँगाहरू आएर यसले चाहिँ यहाँ यसरी हा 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 यस्तो ठुलो हाँगो छ। हेर्नुहोस् एउटा रुखले, एउटै रुख हो यो, यस्तो मजाको रुख चाहिँ हामीले देख्न सक्छौँ है। ल यहाँ चाहिँ पाक्न लागिसकेको छ यहाँ टमाटर, तर यहाँ फल्न लागिरहेको छ, यता फुल खिलिरहेको छ। यस्ता खालका चर्नको हाल्न कतै परतिर यसरी मजाले रुखमा चाहिँ फुल खिलिरहेको छ। रुखको साइजको फेज यत्रो छ। यसरी मजाले फलिरहेको देख्न सक्नुहुन्छ है। जहाँनिर हामीले प्रशस्त मात्रामा फुल खेल्ने कुराहरू लगाइरहेका छौँ, त्यसको नजिकमा हामीले विभिन्न कुराहरू पाल्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी मौरीहरू आवजात गरिरहेका छन्। यसरी महहरू लगाउनका लागि यस्ता अलिकति फुल फुल्ने कुराहरू चाहिँ नजिक प्रशस्त हुनपर्छ है। इस्कुसहरू नलगाइदिनुहोस्, अरू कुरा सबैले राम्रै गर्न सक्छ। अब रह्यो हामीले यहाँ नजिकबाट देखाइरहेको यो रुखमा पनि अत्याधिक धेरै मात्रामा, यो चाहिँ कम्तीमा पनि 6 वर्षभन्दा बढी भइसकेकोले गर्दा अलिकति कुक्रुक्क भएको हो कि जस्तो हामीले देख्न सक्छौँ यसलाई। तर जे जस्तो भए पनि यो मजाले फल्ने र अत्याधिक मात्रामा फल दिइराख्ने बिरुवा। तर यो पछिल्लो समय अलिकति थोरै यसमा समस्या आएको कारणले गर्दा अलिकति खुम्रुङ्ग परिरहेको छ। हामी यसको उपचार पनि गरिरहेका छौँ। अब हाम्रै घरेसी उपचार चाहिँ हामी प्रयास गर्ने भएकाले गर्दा अलिकति छिटो नभेटेको होला, तर राम्रो तरिका हुनसक्छ भनेर हामी ठम्मे गरिरहेका छौँ। यस्तो खालको मजाले यसरी चाहिँ प्रशस्त मात्रामा फलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले फल्ने रुख पनि यो असाध्यै राम्रो धेरैमा उत्पादन दिन सक्ने फलको रूपमा हामीले यसलाई लिएका छौँ। र यस्तै हामीसँग धेरैवटा रुखहरू छन्। यसरी धेरैवटा रुखहरू जति लगाउन सक्छौँ नि, यसबाट हामीले खाना त हामीले प्रशस्त मात्रामा पायौँ, तर त्यति मात्रै होइन, यसबाट आम्दानीको स्रोत पनि हामीले बलियो बनाउन सक्छौँ है।
चान्चुने चाहिँ हामी बनाउन सक्दैनौँ है। कोही यसकै बिरुवा पनि हामीले यति मसिना देख्न सक्छौँ, मसिना मसिना बिरुवाहरू। यो चाहिँ अलिकति लगाएको धेरै भएको छैन, एक वर्ष जति भयो होला, तर यो चाहिँ अलिकति मलजल नभएको कारणले हुनुपर्छ, साह्रै फस्टाइरहेको छैन। तर नफस्टाए पनि यसपालिबाटै उत्पादनको मुख्य स्रोतको रूपमा यसले काम गर्न सुरु गरिरहेको छ। त्यसैले गर्दा हामी यो प्रति पनि निराश हामी खासै छैनौँ है। अब अर्को रह्यो यो चाहिँ 10 वर्षभन्दा पुरानो बोट। यहाँ हेर्नुहोस् है, आहा फलिरहेको छ, हेर्नुहोस् है, फलिरहेको, तर फुल पनि खेलिरहेको है। फुल खिल्ने र फल्ने यसको एकदम बेजोड छ है साथीहरू। यसको असाध्यै राम्रो बिजोड भएको कारणले गर्दा हामीले यसलाई चाहिँ अलिकति उत्कृष्ट रूपमा लिएका छौँ। र तपाईँलाई हामीले पटक पटक भन्नुको कारण, भन्नुको उद्देश्य पनि हामीसँग केही न केही चाहिँ है। त्यो भएकोले गर्दा हामीले हजुरहरूलाई अलिकति गहिरो ढङ्गबाट र मजबुतीको ढङ्गबाट हामीले यसलाई अर्थ्याइरहेका छौँ, देख्न सक्नुहुन्छ। र सँगसँगै हामीसँग थप अर्को बिरुवा पनि छ है। अब यसको विषय हामीले देखाएर पटक पटक भिडियो बनाउनुको उद्देश्य पनि यही हो साथीहरू है। एउटै रुखबाट धेरैवटा आम्दानीहरू हामीले लिन सक्ने एउटा स्रोतको रूपमा हामीले यसलाई लिइरहेका थियौँ। हामीले यो केही समय अगाडि देखाउँदाखेरि यस्ता चिचिला थिएन, मात्र यसमा फुलहरू मात्रै थिए प्रशस्त मात्रामा। यसरी फुलहरू मात्रै थिए, यसरी फुलहरू मात्रै थिए र फुलहरू सँगसँगै यसमा चाहिँ प्रशस्त मात्रामा चिचिला पनि लागिरहेको छ, देख्न सक्नुहुन्छ है। मजाले चिचिलाहरू पनि लागिरहेको छ। अब यो रुख चाहिँ हामीले लगाएको एक वर्ष भयो है। यसको फेद पनि यति मोटाइ छ, यसबाट दुई भाग भयो र हामीले थप अब कलामीहरू लगाएर पनि यहाँबाट छुट्याउन सक्छौँ। केही भाग एउटा छुट्यायौँ र सबै छुट्याउनु हुन्न भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ यस्तैमा राखिरहेका छौँ। र तपाईँ हामीले पनि जति धेरै कुराहरू लगाइरहेका छौँ नि, जति धेरै कुरा लगाउन सक्छौँ त्यति नै हामीले फाइदाको एउटा स्रोतका रूपमा र स्रोत पहिचानका रूपमा हामीले यसलाई अर्थ्याएर हेर्न सक्छौँ है। त्यही भएर तपाईँ हामीले 20 देखी 50 बोट अर्थात् 40 बोटसम्म लगाउन सक्यौँ भने हामीले दोस्रो कमाइको आवश्यक नपर्न सक्छ। भन्नुको अर्थ ठ्याक्कै हामीले यसरी फल अब यो पाकिसकेपछि यो फुल्दैछ, यसबाट हामीले फल दिन सक्छौँ, यो फल्दैछ, यसबाट फुल दिँदैछ, यसबाट फुल लिँदैछ। यस्ता यस्ता पटक पटक फरक फरक आइटमबाट यसले जति फाइदाहरूको एउटा स्रोतको रूपमा लिन सक्छ नि, दिन सक्छ नि, त्यस कारणले गर्दा हामीले यसलाई मुख्य स्रोतको रूपमा पनि लिन सक्छौँ। अब एकपल्ट रोपिसकेपछि मलजल गरिसकेपछि यो पटक पटक 5-6 वर्ष 10 वर्षसम्म यसले आम्दानीको एउटा खुड्किलो पनि पार गर्ने भयो साथीहरू। यसरी चाहिँ हामीले यसरी फल चाहिँ राम्रैसँग लिन सकिन्छ भन्न चाहन्छु। र अन्त्यमा सबै साथीहरूले यस्ता रुखहरू लगाउन नछुट्नुहोस्। यदि तपाईँले आम्दानीको स्रोतको रूपमा गर्न सक्नु भएन भने पनि तपाईँले केही बोट लगाएर आफूले खानाका लागि भने चाहिँ अवश्य गर्न सक्नुहुन्छ। यसको फलाइको तरिका देख्नुभयो, पाक्न लागेको, फल्न लागेको, फुल्न लागेको, कोपिला हाल्दै गरेको, हरेक स्टेपहरू छन् यसका क्या, एउटा मात्रै स्टेप छैन नि यसको, हरेक स्टेप हरेक चाल भएको कारणले गर्दा हामीले अवश्य पनि यसलाई लगाउनुपर्छ, लगाउने जमर्को गर्नुपर्छ, तब मात्रै हामीले फाइदा लिन सक्छौँ, उत्पादनबाट धेरै लाभ लिन सक्छौँ भन्न चाहन्छु। र सबै साथीहरूले यही ढङ्गबाट काम गर्दै आउनुहोस्। 100% तपाईँले केही न केही उपलब्धि हासिल गर्न सक्नुहुन्छ र अवश्य पनि उपलब्धि पनि हासिल गर्नुहोला भन्न चाहन्छु। र सबै साथीहरूलाई विशेष धन्यवादसहित म यो भिडियोबाट हजुरहरूमा आज बिदा हुनुपर्छ। हस्त, सम्पूर्णमा नमस्ते। आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोहरू आउनेछ।